नमस्ते, म छुङदेन प्रतिबिम्ब। आज एउटा कविता लिएर तपाईहरुको समक्ष आएकी छु। मेरो कविताको शीर्षक छ नारी एक पात्र अनेक। यस कवितालाई मैले अन्तर्राष्ट्रिय महिला दिवसको दिन लेखेकी थिएँ र आज हाम्रो इमानुएल गिफ्ट सरको मार्फत, उहाँको युट्युब च्यानल मार्फत मैले यस गीतलाई, यस कवितालाई तपाईहरुसँग साझा गर्न पाउँदा म अति नै खुसी छु, आफैलाई भाग्यमानी ठान्दछु र मेरो कवितालाई तपाईहरु सबैले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशामा छु। तर कतिवटा कुराले मेरो यस कवितामा भएको कतिवटा कुराले तपाईहरुलाई ठेस पनि लाग्न सक्ला, कतिजनालाई मन नपर्न सक्ला। त्यसको लागि म पहिलाबाटै क्षमा प्रार्थी छु। एउटा नारी जब एउटा छोरी जन्मिन्छ, ऊ जन्मिएको पलदेखि उसको जीवनमा जब ऊ बढ्दै जान्छ, ऊ बढ्दै गएर एउटा छोरी बढ्दै गएर एउटा नारी हुन्छ अनि त्यो नारीले उसको सम्पूर्ण जीवन यात्रा कसरी बिताएको हुन्छ त्यस कुरालाई मैले समेट्ने प्रयास गरेकी छु। मेरो कविता यसरी छ। कविताको शीर्षक छ नारी एक पात्र अनेक। नारी त एउटै हुन्छ तर पात्र चाहिँ उसले धेरै गर्नु परेको हुन्छ। कहिले छोरीको रूपमा, कहिले दिदी बहिनीको रूपमा, अनि कसैको पत्नीको रूपमा, अनि त्यहाँबाट ऊ आमा बन्छ है। र त्यसै कुरालाई नै मैले यहाँ एउटा सरल प्रकारले सरल शब्दहरूमा पस्किने कोसिस गरेकी छु र मेरो कविता यसरी छ। नारी एक पात्र अनेक। छोरी भएर जन्मिए म, बाउआमाको कान हो भन्नुभयो। चुल्हा भान्सा सम्हाल्न सिकेँ, भावमोल बुझ्न थाले, पुग अपुग सोच्ने भए। छोरी भएर जन्मिए म, बाउआमाको कान हो भन्नुभयो। चुल्हा भान्सा सम्हाल्न सिकेँ, भावमोल बुझ्न थाले, पुग अपुग सोच्ने भए। नारी एक पात्र अनेक। घरको इज्जत छोरीको हातमा हुन्छ रे, छोरीको इज्जत सियोको टुप्पोमा रे। माइतीलाई रिझाउन चेलीको कर्तव्य रे, छरछिमेक इष्टमित्र गाउँ समाज पनि सङ्घाल्नु रे। जोर जोरले नहाँस्नु रे, पाइताला नबस्ने गरी हिँड्नु रे। घरको इज्जत छोरीको हातमा हुन्छ रे, छोरीको इज्जत सियोको टुप्पोमा रे। माइतीलाई रिझाउन छोरीको चेलीको कर्तव्य रे, छरछिमेक इष्टमित्र गाउँ समाज पनि सङ्घाल्नु रे। जोर जोरले नहाँस्नु रे, पाइताला नबस्ने गरी हिँड्नु रे। नारी एक पात्र अनेक। कसैको जीवन सङ्गिनी बने म, नयाँ मोड आयो मेरो जीवनमा अब। सम्बन्ध तर शरीरको मात्र जोडिएछ, आत्मसम्मानको त त्यहाँ कुनै ठाउँ नै रहेनछ। पोइको मनोदशामा चल्नुपर्ने दशामा परेछ। कसैको जीवन सङ्गिनी बने म, नयाँ मोड आयो मेरो जीवनमा अब। सम्बन्ध तर शरीरको मात्र जोडिएछ, आत्मसम्मानको त त्यहाँ कुनै ठाउँ नै रहेनछ। पोइको मनोदशामा चल्नुपर्ने दशामा परेछ। नारी एक पात्र अनेक। उसको मिठो वचन कति महँगो राजै, खुसी परे बोल्छ नत्र केही न केही। मेरो खुसी कुन चराको नाउँ होला, मेरो जीवनको सानो चोइटासम्म बेअर्थ छ। आँसुको त के कुरा गर्नु राजै, त्यो त उसलाई मन नै नपर्ने पानी हो। उसको मिठो वचन कति महँगो राजै, खुसी परे बोल्छ नत्र केही न केही। मेरो खुसी कुन चराको नाउँ होला, मेरो जीवनको सानो चोइटासम्म बेअर्थ छ। आँसुको त के कुरा गर्नु राजै, त्यो त उसलाई मन नै नपर्ने पानी हो। नारी एक पात्र अनेक। छोराछोरीको आमा बने म। ममतामा आत्मविभोर जिन्दगी बित्न थाले। मिलेको गाँससम्म पनि निकालेर दिने भएँ। आफ्नो सन्तानको भविष्य निर्माणपट्टि लागे। बिसन्चो छु, मन दुखेको छ इत्यादि भन्नु पनि भ्याइन। छोराछोरीको आमा बने म। ममतामा आत्मविभोर जिन्दगी बित्न थाले। निलेको गाँससम्म पनि निकालेर दिने भएँ। आफ्नो सन्तानको भविष्य निर्माणपट्टि लागे। बिसन्चो छु, मन दुखेको छ इत्यादि भन्नु पनि भ्याइन। नारी एक पात्र अनेक। नानीहरूको मुख हेरेर समय काटिन थाले। पीरहरू व्यथाहरू लुकाउन सिके। नानीहरूको मुख हेरेर समय काटिन थाले। पीरहरू व्यथाहरू लुकाउन सिके। उज्यालो अनुहार बनाउन बाध्य हुँदै गएँ। सुखमय उज्जवल भविष्यको कामना गरिरहेँ। त्यसैले आत्महत्या गर्ने आँटहरूलाई दबाइरै बाँचे। नारी एक पात्र अनेक। नारी एक पात्र अनेक। धन्यवाद।